चुम्लुङको 37औं स्थापना दिवस सफल।
दिवस मनाइरहँदा 37औं वर्ष पार गरिरहँदाखेरि थुप्रै थुप्रै उपलब्धिहरू चाहिँ हासिल गरिरहेको छ र चाहिँ हामीले आज पठन पाठनको विषय, विद्यालयहरूमा चाहिँ पठन पाठनको विषयमा लिम्बू भाषा तथा चाहिँ लिपिको बारेमा देखि लिएर चाहिँ लिपिलाई युनिकोडसम्म लैजाने कुरामा देखि लिएर चाहिँ धेरै कुरामा अपेक्षित उपलब्धिहरू चाहिँ हामीले हासिल गरिरहेको सन्दर्भमा भाषा, लिपि र संस्कृतिको विषयमा आज सयौँ च्याब्रुङहरू चाहिँ संस्कृत सांस्कृतिक एलाङ पालाङ केलाङहरू चाहिँ सभ्यताका साथ भव्यताका साथ नाचिरहेको चाहिँ स्थितिमा हामी स्थापना 2046 साल भदौ 17 गते स्थापना भइरहँदाको स्थिति र अहिलेको स्थितिमा यहाँहरूले तुलना गरेर हेर्न सक्नुहुनेछ। र यो समग्र किराँत याक्थुङ चुम्लुङको उपलब्धि साथसाथै तपाईँ हाम्रो याक्थुङ लिम्बू समुदायको उपलब्धिको रूपमा यहाँ रहेको यहाँहरूलाई जगजाहेरै छ। सँगसँगै हामीले धेरै
सबैजनाले ताली बजाइदिनु होला। भर्खरै हाम्रो दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रम उद्घाटन भएको छ। यसरी नै मैले निम्तो गरे अनुसार स्वागत गीतको लागि हाम्रा प्रमुख अतिथि श्री
स्थापना दिवस सफल बनाउनको निमित्त उहाँले कम्तीमा हामी आज उपस्थित हुनेले पानीसम्म म खुवाउँछु है भनेर 10,000 डोनेट गर्नुभएको छ। नानीहरूले मलाई पछाडि भेट्नु होला, किनभने मेरो फोन कहाँ छ। मैले यो सूचना जारी गरेँ र अहिले जसरी लामदागको आइबा तुम तरेबा कन किराँत याक्थुङ चुम्लुङइन कोहेक्सिङ किजोकबा तुतु आदाङबा आइबा तुम तरेबा नन्द कन्दवा आदाङबा हेकेलवारीके माननीय एमपी सावा नुसोरी आङ्गे अन्य माननीयहरूलाई पनि निम्तो गरेका थियौँ, सायद उहाँहरू बाटैमा हुनुहुन्छ होला। र यहाँ विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू हुनुहुन्छ, लिम्बूजन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न थरगत, विशेष गरेर थरगतमा हामीले यो चोटि चाहिँ हामीले थरगतमय बनाएका छौँ। हामी 3 दिनको अवसरमा थरगतकै प्रमुख तथा प्रतिनिधिहरूको महत्त्वपूर्ण सहभागी र भूमिका रहनुभएको छ। यहाँहरू सबैजनालाई र कलाकारहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी के केहरू सबै सम्बोधन गर्न छुटेका के अरे तुतु आदाङबा आदाङमाहरू। म फेरि पनि चाहिँ अलिकति छोटोमै भन्न चाहिँ कोसिस गर्छु, लामो भयो भने चाहिँ सचिवजीले मलाई सङ्केत गर्नुहोला। किराँत याक्थुङ चुम्लुङ कियाचुको स्थापना र संस्थापन कालदेखि हालसम्म कियाचुले विभिन्न क्षेत्रबाट योगदान पुर्याउनुहुने सम्पूर्ण अग्रज आदाङबा आदाङमाहरूप्रति म एकदम नाजम व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आदिवासी लिम्बूहरूको पवित्र मुन्धुमी आस्थाको स्थल मुकुमलुङ संरक्षणको अतिक्रमणकारी केबल कार खारेजी आन्दोलनको क्रममा सरकारको सुरक्षाकर्मी र संरक्षणका भिजिलान्तेहरूले हात भाँचिदिने र शान्तिपूर्ण विरोधमा पनि ठुलो सङ्ख्यामा फौज गएर गोली हान्ने, निर्घात कुटपिट गरी बर्बर दमन गर्ने, साङ्गठिक आक्रमण गर्ने र राज्यले शासकको रूपमा आफ्नो सांस्कृतिक राजनीतिक शक्ति बढाउन केबल कार परियोजनालाई अस्त्र बनाएको छ र यो निजी व्यापारिक कम्पनीलाई प्राकृतिक सम्पदा र भूमिलाई व्यक्तिकरण एवं दोहन लाभको निम्ति केबल कार खारेजीको लागि निरन्तर रूपमा हामी 7 वर्षदेखि सङ्घर्षरत छौँ। यसै सङ्घर्षरतमा छातीमा गोली लाग्ने सांस्कृतिक योद्धाहरूसहित सबैजनालाई म उच्च सम्मानका साथ सम्झिन चाहन्छु र झुट्टा मुद्दा खेपिरहनुहुने सबै योद्धाहरूलाई म उच्च सम्मानका साथ एकमुष्ट रूपमा सम्झिन चाहन्छु। एकल शासकीय सांस्कृतिक धार्मिक गोत्रीय कोशी नामाङ्कन खारेजीको आन्दोलन दुई।
चाहिँ गर्नुहुनेछ। यो आन्दोलनमा विभिन्न कालखण्डमा विगतदेखि अहिलेसम्म लडिरहेका छौँ र पहिचानको लागि हामी फेरि पनि यो स्थापना दिवसको अवसरमा लडिरहनको लागि प्रतिबद्धताका साथ म अपिल गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवस पवित्र स्थल मुकुमलुङमा केवलकार खारेजीगर, प्रदेशको नाम कोशी खारेजीगर नाराका साथ किराँत याक्थुङ चुम्लुङका लिम्बू थरगत संस्थाहरूसँग शुभकामना आदान प्रदान र कलामा आदिवासी प्रतिरोध जो इन्डिरी याङधामा र मुकुमलुङमा नो केबल कारको आर्ट प्रदर्शनी हामीले बाहिर अगाडि भागमा सङ्गीता भवनको अगाडि भागमा देखिन्छ आर्ट प्रदर्शनका साथ पुस्तक बिक्री र पहिचानका झोला बिक्रीहरू र विश्वव्यापी रूपमा भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रमको साथमा मूल समारोहमा विविध कार्यक्रमका साथ 3 दिन संस्थाको 37औं स्थापना दिवसमा चुम्लुङ हिममा हामीले आफूलाई हामीले हिममा मनाइरहेको बाँडिरहेको म यहाँलाई सुखद कुराहरू म यहाँनिर बाँड्न चाहन्छु, खुसी बाँड्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ 2046 भदौ 17 गते स्थापना भयो र समग्र आदिवासी र लिम्बूहरूको भाषा, धर्म, संस्कृति, इतिहास र पहिचानको संरक्षण एवं सङ्वर्धनको लागि नेपालको हरेक राजनीतिक, सामाजिक, आर्थिक परिवर्तनका लागि र गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरण प्राप्तिमा कियाचुको भूमिका निर्वाह गर्दै आएको सबैमा जाग जाहेरै छ। याक्थुङ आदिवासी लिम्बूहरूको समुदायमा अधिकारमा सुनिश्चितका लागि किराँत याक्थुङ चुम्लुङ स्थापना कालदेखि नै निरन्तर रूपमा क्रियाशील रहेको पनि यहाँहरू सबैजनालाई थाहै छ। छैटौँ राष्ट्रिय महाधिवेशनले किराँत याक्थुङ चुम्लुङले अरुण पूर्वको 9 जिल्लालाई लिम्बुवानको घोषणा गर्दै अहिले दशौं राष्ट्रिय महाधिवेशनदेखि दुईवटा 14वटा जिल्लालाई जोडेर अव्यावहारिक रूपमा चाहिँ प्रदेश भएको हैसियतले गर्दाखेरि यसलाई बहु पहिचानको नाममा किराँत लिम्बुवान नामाकरण गर्ने र यही महान ऐतिहासिक कार्यमा हालसम्म चाहिँ योगदान पुर्याउँदै आउनुहुने यो जुन पहिचानको आन्दोलनमा लाग्नुहुने, नामाङ्कनको र सीमाङ्कनको आन्दोलनमा लाग्नुहुने महान योद्धाहरूप्रति पनि म उच्च सम्मानका साथ म सम्झिन चाहन्छु। किराँत याक्थुङ चुम्लुङको मूल नेतृत्व सङ्घीय कार्य समिति, हामीसँग नयाँ संरचना अनुसार दुईटा प्रदेश कार्य समिति र हामीसँग 6वटा विभिन्न तहमा भाषामा, अध्ययन केन्द्रमा, चाहिँ छात्रवृत्तिमा, सबवाहनमा, सांस्कृतिक पाटोहरू हेर्ने गरी हामी 6वटा पाटामा चाहिँ विभिन्न विषयहरूमा चाहिँ काम गरिरहेको चाहिँ हाम्रो 6वटा विषयगत समितिहरूको कार्यहरू रहेको छ। मैले यसलाई पनि म यहीँ गरेर विधानको संरचना अनुसार प्रदेश, जिल्ला, नगर र गाउँ वडा हुँदै हामी चाहिँ चुम्लुङको पाङ्भेसम्म चाहिँ हाम्रो सङ्गठनको प्रावधान रहेको छ भने नेपालबाट बाहिर विदेश गई विभिन्न मुलुकहरूमा लिम्बूहरूको भाषा, संस्कृति र किराँत याक्थुङ चुम्लुङमै सङ्गठित हुने हालसम्म 20वटा विदेशहरूमा हाम्रो सङ्गठितहरू छ। उहाँहरूले विशेष गरेर लिम्बू भाषामा कलाकारहरूलाई प्रोत्साहित, प्रकृति प्रकोपहरू, अक्षकोष, पुरस्कार कोषहरू र पछिल्लो समयमा पहिचानको आन्दोलनमा आर्थिक सहयोगका साथ उहाँहरूको उल्लेख्य योगदान रहेको छ र विभिन्न अधिकार र गतिविधिहरूलाई सामाजिक सञ्जाल र अहिलेको यो प्रविधिलाई प्रयोग गरेर विभिन्न माझहरू विस्तार पुर्याउने महत्त्वपूर्ण भूमिका विदेश चुम्लुङमा रहनेहरूको पनि रहेको छ र उहाँहरूको महत्त्वपूर्ण योगदानप्रति पनि म उच्च सम्मान गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङले गरेको थुप्रै महत्त्वपूर्ण कार्यहरू छ। 37औं स्थापना दिवसमा पक्कै पनि हामीले धेरै उपलब्धिका कामहरू गरेका छौँ। हामी जटिल अवस्थामा भए पनि त्यो विभिन्न कामहरू गर्दा अहिले लिम्बू भाषाको पठन पाठन कक्षा 9सम्म पाठ्यक्रम चाहिँ सम्पन्न भएर पठन पाठनका कुराहरू भइरहेको छ। संस्कार संस्कृतिका एकरूपताहरू भइरहेको छ र चाडहरूमा चासोक तङ्नाम, कफेवा तङ्नाम, यवा तङ्नाम, सिसेक्पा तङ्नाम, बलिहाङ तङ्नामहरू जस्ता चाडहरूले चाहिँ एउटा समुदायमा चाहिँ व्यापक रूपमा विस्तार भएर प्रवर्धन गर्न सकिएको छ। र त्यसै गरेर परम्परागत बाजा, च्याब्रुङ, मौलिक गहना लगायतका पोसाकहरू लगायतका चाहिँ विषयहरूमा व्यापकता र सफल चाहिँ यो किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसकै अवसरमा चाहिँ यो कामहरू भइरहेको छ भने हामीलाई संस्थागत सुदृढीकरण, सङ्गठन प्रशिक्षण, पहिचानजन्य जनचेतना, सामाजिक स्तरका अध्ययन, च्याब्रुङका वृत्तचित्र, लिम्बुवान सभ्यताको अध्ययन, गुन्धुम शिक्षा अवधारणा सहितको प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत नामाकरणको ऐतिहासिक अभियानको महत्त्वपूर्ण कार्यहरू कियाचुले सम्पन्न गर्दै अगाडि चाहिँ आइ नै रहेको छ। यो हाम्रो चाहिँ गतिविधिको विषयहरूले गर्दाखेरि त्यसै गरेर किराँत याक्थुङ चुम्लुङले अहिलेसम्म विभिन्न विधामा सम्मान गर्नको लागि 18वटा अक्षकोषहरू चाहिँ विस्तार गरेको छ, स्थापना गरेको छ। यो पछिल्लो समयमा मात्रै हाम्रो साहित्य, त्यसै गरेर युनिकोडको विकास सम्बन्धी चाहिँ पछिल्लो समयमै मात्रै गरेको छ भने विभिन्न क्षेत्रमा तान्छोपाको अनलाइनदेखि लिएर छात्रवृत्तिहरूदेखि लिएर आजै मात्रै अघि हामीले स्वर्गीय देवीबहादुर आङनुङ र लिम्बू र खेममाया सिंहको आजै मात्रै 4जना विद्यार्थीले हामीलाई चाहिँ सहयोग गरिरहेका छौँ, छात्रवृत्ति वितरण गरिरहेछौँ। किराँत याक्थुङ चुम्लुङ इजरायलको आज लिम्बुवानको 9वटा जिल्लामा 12जना स्टुडेन्टहरूलाई लिम्बू मात्रै नभएर गैर लिम्बू दलित र चाहिँ पेनिबाहरूलाई पनि हामीले चाहिँ आजैकै स्थापना दिवसमा जिल्लाहरू मार्फत चाहिँ हामीले यो गरिरहेका छौँ। लगायतका थुप्रै छ यो गतिविधिको कुरामा मैले एकदमै धेरै सारांशमा मात्रै यो मैले चाहिँ उद्घोष गर्न चाहन्छु, म जानकारी गराउन चाहन्छु। याक्थुङ भाषालाई सरकारी कामकाजी भाषाको कार्यान्वयनमा प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषाको विधेयक पास गरी चाहिँ यो कार्यान्वयनमा लानको लागि किराँत याक्थुङ चुम्लुङले रणनीति रूपमा अहिले हामीले प्रदेशको नाममा मात्रै विमति भएकोले आन्तरिक रूपमा यो भाषा प्रयोगको लागि चाहिँ हामी भाषा आयोग सँगसँगै रणनीतिक रूपमा कामहरू अघि सारिरहेका छौँ। किराँत क्षितिजङ्घा लिपिलाई व्यापकता बनाउनको निमित्त हामी युनिकोडको कामहरूलाई चाहिँ दक्षिण कोरियासँग सहकार्य गरेर गरिरहेको छौँ र हामीसँग लिम्बुवानको थाक्थलोका अतिक्रमण समाधि स्थल, माङ्गे नायक जस्ता विभिन्न समूहमा चाहिँ दाबी गर्ने र संरक्षण गर्ने कामहरू किराँत याक्थुङ चुम्लुङले अगाडि गरिरहेको छ। यो अघि पनि धेरै कुराहरू आएकोले मैले एकदमै धेरै संक्षिप्तमा मात्रै म जानकारी गराउन चाहन्छु र विशेष गरेर यो 37औं स्थापना दिवस मुकुमलुङको पवित्र स्थलमा केवल खारेज गरेर प्रदेशको नाम कोशी खारेज गरेर आन्दोलनकै स्वरूपमा आज नेपाल देशभर र विश्वका विभिन्न स्थानहरूमा किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवस मनाइरहेको कुराहरू छ। लिम्बुवानको इतिहास, सभ्यता, संस्कृति, सम्पदा, भाषा, भूमि र माटोका लागि त्याग गर्नुहुने अग्रजहरूप्रति म सम्मान व्यक्त गर्दछौँ। आफ्नो पहिचानको भूमि नोकोसी र केवलकारको सङ्घर्ष र सम्पूर्ण सहयोद्धाहरूमा माघ 12 गते गोलीकाण्ड, फागुन 10 गते फुङलिङको मानवाधिकार विरुद्धको भूमि संरक्षणकोमा लाग्ने सहयोद्धाहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो थाकथलोमा चलिरहेको आन्दोलन नोकोसी र नो केवलकार, त्यसै गरेर समाधि स्थल माङ्गे नायक संरक्षणमा आफ्नो तहमा योगदान गर्नुहुने।
तथा याक्थुङ चुम्लुङका अध्यक्ष प्रेम याक्थेनज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि यस संस्थाको संस्थापक अध्यक्ष आदरणीय नन्द कन्दवा दाई, मञ्चासीन मान्यज्यू र अन्य सबै मञ्चासीन जातीय संस्थाका अध्यक्षज्यूहरू र अन्य साथीहरू। सबभन्दा पहिले म नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट किराँती समुदायको, किराँती लिम्बू समुदायको एकदमै ऐतिहासिक गौरव बोकेको संस्था याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको अवसरमा यहाँहरूको जे हाम्रो पहिचानको जे आन्दोलन या चाहिँ जे मुद्दाहरू अगाडि बढाउँदै हुनुहुन्छ त्यो मुद्दा सम्बोधन गराउनको निम्ति र आम लिम्बू जन्य समुदायहरूलाई जागरण ल्याउनको निम्ति तपाईँहरू सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र सँगै म छोटोमा एउटै मात्रै कुरा के निवेदन गर्न चाहन्छु भने एक नम्बर प्रदेशमा लिम्बू भाषा र मैथिली भाषा जो सरकारी कामकाजमा प्रयोग गर्नको निम्ति सरकार के अरे भाषा आयोगले सिफारिस गरेको छ र प्रदेश सरकारले पनि एक खालको तदारुकताहरू देखाइराखेको जस्तो देखिन्छ। त्यो सन्दर्भमा केही कतै यदि त्यहाँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कहीँ न कहीँ तपाईँहरूसँग साथ र सहयोगको आवश्यकता रह्यो भने या यो प्रतिष्ठान तपाईँहरूको आफ्नै संस्था हो र तपाईँहरूसँग रहेको बेहोरालाई म निवेदन गर्न चाहन्छु एक नम्बरमा। दोस्रो कुरा, हामी अहिले म करिब करिब 10 महिना अगाडिदेखि चाहिँ यो प्रतिष्ठानमा छु। तपाईँहरू जस्तै यस्तै समुदायगत संस्थाहरूमा धन्दै धन्दै 20-25 वर्ष काम गरेर यहाँ आइपुगेको छु। म जब आएको थिएँ, आउने बित्तिकै मैले एउटा मधेसको कुरा देखेँ। मधेसमा के भयो भन्नु होला भने अङ्ग्रेजी र हिन्दीलाई पनि सरकारी कामकाजको भाषा सिफारिस गरिसकेपछि सबै पार्टीका खास गरिकन चाहिँ थारू समुदायको मान्यज्यूहरूले त्यसको चाहिँ विरोधमा आवाज उठाउनु भयो। त्यो आवाज उठाइसकेपछि मधेसको सरकारले चाहिँ त्यो विधेयकलाई फिर्ता लियो। भर्खर फिर्ता लिएको 5 दिन पछाडि मैले चाहिँ किराँत के अरे चाहिँ थारू कल्याणकारी सभा र थारू आयोग दुईटैलाई अफिसमा बोलाएर ल यसमा केही काम गरौँ भनेर हाम्रो इनिसिएसनमा र हाम्रै चाहिँ स्रोत र साधनमा चाहिँ वीरगञ्जमा चाहिँ हामीले त्यहाँको मुख्यमन्त्रीजीलाई बोलाएर एउटा कार्यक्रम गऱ्यौँ। त्यहाँ 100 जना जति हाम्रो आन्दोलनका मान्छेहरू हुनुहुन्थ्यो, 50 जना जति मान्यजीहरू हुनुहुन्थ्यो। अनि उहाँलाई राखिसकेपछि त्यहाँको हाम्रो भोइस, समुदायको भोइस, खास गरिकन थारू समुदायले प्रष्टसँग के भन्नुभयो भने मध्य प्रदेशमा हामी 4.57% जति जनता छौँ। त्यो यदि 4.5% भाषा थारू भाषा वक्ता सङ्ख्या छौँ, त्यसैले यदि 0.05% भन्दा कम वक्ता सङ्ख्या भएको हिन्दी र अङ्ग्रेजी सरकारी कामकाजमा हुन्छ भने हाम्रो किन नहुने भनेर प्रश्न गर्नुभयो फेरि पनि। अनि त्यस पछाडि चाहिँ त्यहाँको मुख्यमन्त्रीजीले चाहिँ म यो सबैलाई मिलाएर सम्बोधन गर्ने किनभने गर्छु भन्नुभयो र त्यो अनुसार चाहिँ काम अगाडि बढाउँछु भन्नुभयो, तर अहिलेसम्म देखिया छैन, तर यसलाई अगाडि बढाउनु पर्नेछ। अहिले यो बागमती र गण्डकीमा नेवार र तामाङको भाषा, गुरुङ र मगरको भाषा आइसकेपछि तपाईँहरूको आन्दोलनको आफ्नै उचाइहरू छ एक नम्बर प्रदेशमा। म त्यसलाई नजिकसँग बुझ्दछु, त्यसलाई कति मैले शब्दमा तपाईँहरूसँग अभिव्यक्त गर्न मिलाउला नमिलाउला आफ्नो ठाउँहरूमा छ, तर यो भाषाको सन्दर्भमा चाहिँ हामीले त्यसलाई त्यो प्राप्तिलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ। र पछाडिको सन्दर्भमा केही फेरि बान्तवा भाषा, चामलिङ भाषाहरूको पनि कुरा आएको छ। प्रदेशको सभा आफैमा सार्वभौम छ, त उसले ल्याउन सक्छ, तर जे कुरा अगाडि बढिसकेको छ भने त्यसलाई पास गरेर फेरि पनि पास गर्ने अरू कुराहरूलाई लाने कुरालाई चाहिँ नछेकिकन अगाडि बढाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। किनभने नेपालको राजनीतिमा, नेपालको सन्दर्भमा चाहिँ कहिलेकाहीँ रात गएपछि विभिन्न अग्राहरू बनाउँछ भन्छ हाम्रो गाउँघरतिर, त्यो सन्दर्भमा पनि रहन सक्छ जस्तो मलाई लाग्छ। यति कुरा मैले यहाँहरूको सामु निवेदन गर्न चाहन्छु र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, मैले काम गर्ने ठाउँमा भएको हुनाले धेरै बोल्न पनि चाहन्न र फेरि पनि यो चाहिँ 37औं स्थापना दिवस पूर्ण सफलताको कामना गर्न चाहन्छु र नेपालमा प्रधानमन्त्री अध्यक्ष भएको र याक्थुङ चुम्लुङको पनि प्रतिनिधि सदस्य भएको कुनै सरकारी निकाय छ भने त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो। र यो प्रतिष्ठानले केही गर्नुपर्ने कामहरू तपाईँहरूको लिम्बू जन्य संस्था समुदायमा छ भने चाहिँ म तपाईँहरूलाई सधैँ चाहिँ यो प्रतिष्ठान पनि तपाईँहरूको आफ्नै समुदायको आन्दोलनबाट स्थापित भएको, आदिवासी जनजाति आन्दोलनबाट स्थापित भएको सरकारी निकाय भएको हुनाले त्यही अनुसारले बुझ्नको निम्ति, त्यही अनुसारको चाहिँ साथ र सहयोगको निम्ति पनि निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। च्याचल।
पुरस्कार वितरण हुँदैछ सर्वोत्कृष्ट छात्रा बहिनीलाई। उहाँलाई सर्वोत्कृष्ट भए बापत नगद र प्रमाणपत्रले हामी याक्थुङ सहयोग कोषबाट पुरस्कृत हुँदैछ। धन्यवाद। पुरस्कार वितरण गरिदिनु हुने प्रमुख अतिथि श्री नन्द कन्दवाज्यू र अध्यक्ष श्री प्रेम याक्थेनज्यू, साथै पुरस्कृत हुनु।
किरात याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसलाई अध्यक्षता गरिरहनुभएका हाम्रा श्रद्धेय अध्यक्ष किरात याक्थुङ चुम्लुङका वर्तमान अध्यक्ष प्रेम याक्थेनज्यू, त्यसै गरी आजका प्रमुख अतिथि किरात याक्थुङ चुम्लुङको संस्थापक अध्यक्ष नन्द कन्दवाज्यू, त्यसै गरी मञ्चमा आसीन यस किरात याक्थुङ चुम्लुङका आदरणीय पूर्व अध्यक्षज्यूहरू, किराँतजन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय प्रतिनिधिज्यूहरू, आजको यो कार्यक्रमलाई सफल पार्नको निमित्त पाल्नुभएका आदरणीय हाम्रो झापा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने माननीय सङ्घीय सांसदज्यू, त्यसै गरी पत्रकार मित्रहरू, कलाकार भाइ बहिनीहरूमा यसको साथसाथै सम्पूर्ण तुतुगेन तुमेहाङ, यागलागेन सुहाङमा, नालिगेन थाङबेन, सिसागेन मेन्सिङ, हिन्जीले हिन्जा, संसारभरिका लिम्बू किराँत याक्थुङहरूमा म सुस्वास्थ्य, दीर्घायु, शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। संयोगवश आज म स्थापना दिवसको सन्दर्भमा मैले पनि यहाँ आउने अवसर मिल्यो अतिथिको रूपमा, र मलाई बोल्ने अवसर पनि यहाँले प्रदान गर्नुभयो। त्यसको लागि म आयोजक संस्थाप्रति म आभार व्यक्त गर्दछु। वास्तवमा किराँत याक्थुङ चुम्लुङ स्थापना कालदेखि नै आफ्नो भाषा, धर्म, संस्कृति, संस्कार, वेशभूषा, पहिरनको लागि अहोरात्र खटिरहेको अवस्था छ। यो नै हाम्रो पहिचान हो। हामीले हाम्रो भाषा, धर्म, संस्कृति बिर्स्यौँ भने, हाम्रो पहिरनहरू बिर्स्यौँ भने, हाम्रो बोलीचाली बिर्स्यौँ भने हाम्रो अस्तित्व नै नामेट हुन्छ। र स्पेसल्ली याक्थुङ लिम्बू जातिको लागि जुन रूपमा याक्थुङ चुम्लुङले काम अघि गरिराखेको छ, त्यो उल्लेखनीय छ, प्रशंसनीय छ। त्यसलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। आज यो मुलुकमा मात्र होइन, लिम्बुवानमा मात्र होइन, पल्लो किराँत लिम्बुवानमा मात्र होइन, जहाँ जहाँ जुन जुन ठाउँमा लिम्बूहरूको बस्ती बसेको छ, जहाँ जहाँ लिम्बूहरूको बसोबास भएको छ, यो देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा जहाँ जहाँ लिम्बूहरू पुगेका छन् त्यहाँनिर किराँत याक्थुङ चुम्लुङको सङ्गठनहरू पुगेको छ। त्यहाँनिर आफ्नो वेशभूषा, परम्परा र संस्कृतिहरू देखिएको छ। तपाईँहरू देख्नुहुन्छ, बेलायतमा पनि त्यतिकै हाम्रा याक्थुङ चुम्लुङको संस्थाहरूले काम गरिराखेको छ, अमेरिकामा पनि त्यतिकै गरिराखेको छ, भारतको सिक्किम दार्जिलिङमा पनि त्यतिकै गरिराखेको देखिन्छ। यसले संसारमै वास्तवमा यो नेपालको याक्थुङ लिम्बूहरू र विश्वभरि याक्थुङ लिम्बूहरूको आफ्नै किसिमको परम्परा, धर्म, संस्कृति छ, आफ्नो वेशभूषा छ, पहिरन छ। त्यो कुरालाई स्पष्ट रूपमा चिनाउन सक्ने यो याक्थुङ चुम्लुङ नै हो। अहिले त झनै म देख्छु वास्तवमा यो लिम्बूहरूले, याक्थुङ लिम्बूहरूले थाकमा गरेको, थाक थाकमा अथवा तानबाट उत्पादन गरेको लुगा कपडाहरू आज संसारकै जुनसुकै ठाउँमा पुगेको छ। हाम्रा लिम्बुनी चेलीबेटी दिदीबहिनीहरूले लगाउने साम्याङफुङ, त्यसै गरेर नेसे, चेप्टेसुन, त्यसै गरेर विभिन्न यो मरवाडीहरू, विभिन्न सुनका गरगहनाहरू आज याक्थुङ लिम्बूले मात्रै होइन, विभिन्न जात जातिहरूले लगाउन थालेका छन्। हाम्रा पहिरनहरू, हाम्रो भेषहरू लगाउन थालेका छन्। यो नै याक्थुङ चुम्लुङको विशेष then भनेर भन्नुपर्छ। र याक्थुङ चुम्लुङ सँगसँगै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ पनि सँगसँगै काँधमा काँध जोडेर अघि बढेको छ। सायद याक्थुङ चुम्लुङ संसारका जुन जुन मुलुकमा सङ्गठन विस्तार गरेको छ, किराँत धर्म साहित्य उत्थान सङ्घ पनि त्यस त्यस ठाउँमा पुग्न सकेको छ। आफ्नो भाषा, धर्म, मुन्दुम परम्परा र संस्कृति त्यो त्यो ठाउँमा पुर्याएको छ। अझ भाषा र लिपि र मुन्दुमको सन्दर्भमा भन्ने हो भने म त भन्छु याक्थुङ चुम्लुङभन्दा पनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अगाडि छ है। किनभने नेपालमा त छँदैछ, भारतको सिक्किम, दार्जिलिङ, भुटान, बर्मा, हङकङ, बेलायत, अमेरिकाको त जम्मा 36वटा सहर र राज्यहरूमा मन्दिरहरू, र याक्थुमहरूको हाम्रो मुन्धुम, सामाजिक मुन्धुमहरू वाचन गर्ने गरिन्छ। अस्ट्रेलियामा पुगेको छ, क्यानाडामा पुगेको छ, जहाँ जहाँ लिम्बूहरू पुगेका छन् त्यहाँ हाम्रो लिम्बू अथवा हाम्रो किराँतहरूको मुन्धुम, हाम्रो सामाजिक मुन्धुम वाचन गरिन्छ। त्यो सामाजिक मुन्धुम अरू लिपिमा छैन, हाम्रै किराँत श्री किराँत लिपि, किराँत श्रीजङ्ग लिपिमा लेखिएको छ। फेरि त्यो याक्थुङ लिम्बूले मात्रै पढेको छैन, किराँत धर्ममा राईहरूको पनि त्यतिकै प्रभाव छ, मगरहरू त्यतिकै छ। तपाईँहरू पत्याउनुहुन्छ किराँत के अरे किराँत हाङ्सा मुजोलुङ माङहिम माङसेबुङमा छ। संसारका मन्दिरहरूको शीर्ष मन्दिर, त्यहाँ चाहिँ एकजना मगर मूल मुख्य पुजारी हुनुहुन्छ। उहाँ सामाजिक मुन्धुम नज्ञ पढ्नुहुन्छ, हाम्रो परम्परा संस्कार राम्ररी मान्नुहुन्छ, लिम्बू भाषा राम्ररी बोल्नुहुन्छ। उहाँको नाम चाहिँ के अरे उहाँ चाहिँ ताप्लेजुङबाट आउनुभएको हो। मैले नाम चाहिँ अहिले झट्टै मैले बिर्सेँ। र यसरी यो किराँत धर्मको कारण पनि हाम्रो मुन्धुम, हाम्रो भाषा र लिपि र संस्कृतिहरू बढेको छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु र म भन्छु अझै पनि विशेष गरेर यहाँ पूर्व अध्यक्ष नुगो सर हुनुहुन्छ, उहाँ नुगो सर र म सँगसँगै किराँत धर्मको अध्यक्ष भएर आएको र उहाँ र हाम्रो पालादेखि चाहिँ याक्थुङ चुम्लुङ र किराँत धर्म तथा साहित्य उत्थान सङ्घ असाध्यै राम्ररी हामी अघि बढेर काम गरिराखेका छौँ। अहिले त झन् हामी एउटै जिल्लावासी भयौँ। प्रेम याक्थेन पनि इलाम जिल्लावासी हुनुभयो, म पनि इलाम जिल्लावासी भएँ र एउटा जिल्लावासीको हैसियतले पनि दुईवटा संस्था हामीले हाँकेका छौँ र हामी एकदमै एक अर्कामा चाहिँ समन्वय भएर हाम्रो भाषा, धर्म, संस्कृति मुन्धुमलाई अगाडि बढाइराखेका छौँ। अब यो याक्थुङ चुम्लुङले सारेका कुराहरू जति पनि यहाँ मैले अघि देखेँ, अब यो हुन त आज याक्थुङ के अरे यो चुम्लुङ दिवस हो, स्थापना दिवस हो र यसमा केही कुराहरू पहिचानको कुरालाई लिएर अगाडि सारिएको छ र त्यसो हुनाले अलिअलि राजनीति पनि मिसिन्छ होला। राजनीति मिसिए पनि यसलाई सरी म भन्न चाहन्छु। र चुम्लुङले उठाइराखेको बारेमा नो कोशी सङ्घर्ष हो। कोशी हाम्रो पहिचान होइन, त्यो एउटा केवल नदी हो। त्यो पनि कोशी चाहिँ एउटा ब्राह्मण जाति कौशिक ऋषिको नामबाट कोशी नामाङ्कन गरियो। यो हाम्रो पहिचान होइन। प्रदेश 1मा हामी आदिवासी, यहाँ लिम्बू किराँतहरू भएको हैसियतले यो चाहिँ कोशी होइन, पहिचानको आधारमा आधारित हुनुपर्छ। संसारका जति पनि मुलुकहरू छन् सङ्घीयतामा आबद्ध, ती सबै ती सङ्घीयताको लागू गर्दाखेरि पहिचानको आधारमा आधारित हुन्छ। विशेष गरेर यो प्रदेश नम्बर 1मा नेकपा एमालेको सरकार जो हिक्मत कार्कीजी आउनुभयो, हिक्मत कार्कीजी आउनुभएको लगभग 1-2 महिनाभित्रै उहाँले हिम्मत गर्नुभयो। हामीले आन्दोलन उठायौँ। हाम्रा कति साथीहरू अझै पनि मुद्दा भइरहनु भएको छ, घाइते हुनुहुन्छ, हामी उपचार गरिराखेका छौँ। यो दुःखद घडी हो। त्यसो हुनाले यो पहिचानको आधारमा छैन, पहिचानमा आधारित रहेर हामी सङ्घर्ष गर्छौँ। हामी जबसम्म हाम्रो पहिचान स्थापित हुँदैन तबसम्म नो कोशी आन्दोलन हामी अगाडि बढ्छौँ। अहिले सङ्घर्ष समितिको अध्यक्ष म छु र यो अब बर्खा मास पनि भर्खरै अब सिद्धिएको छ। हामी आन्दोलन गरिरहन्छौँ। भर्खरै मात्रै यही एमालेको नेतृत्वको सरकार जो कोशी प्रदेश भनेर तथाकथित भनिएको छ, त्यसले यो नाममा संशोधन गर्न नपाइने गरी च्याप्टर क्लोज गर्न आँटिएको थियो। तर केही प्रदेश सांसदका हाम्रा साथीहरूले, हाम्रा माननीयज्यूहरूले त्यसलाई क्लोज गर्न नदिएको हुनाले अब यो संशोधन गर्नको निमित्त यो च्याप्टर क्लोज हुन नसकिराखेको अवस्था छ। त्यसो हुनाले हामी अझै पनि पहल गर्छौँ, प्रयत्न गर्नेछौँ र यो नो कोशी आन्दोलन हाम्रो यथावत रहन्छ। म यसको बारेमा यति नै भन्न चाहन्छु। अब अर्को कुरा, हामी नो केबल कार आन्दोलन छ।
यो 6-7 वर्ष अघिदेखि यो चलिराखेको छ। यो नो केबल कारमा हाम्रो संविधानको धाराहरूले, संविधानका उपधाराहरूले हाम्रो हरेक, जस्तो उदाहरणको लागि नेपालको संविधान 2072 को धारा 26(2 ले प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल वा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक दिएको छ र संविधानको धारा 32(3 ले हरेक नागरिकहरूको सांस्कृतिक सभ्यतालाई संरक्षण गर्ने अधिकार दिएको छ। र ILO 169 त 2064 सालमै नेपालको संसदले पारित गरिसकेको छ। यति हुँदाहुँदै पनि जबरजस्ती हाम्रो सांस्कृतिक स्थलहरू, सभ्यताका स्थलहरूमा मिच्ने काम, अतिक्रमण गर्ने काम भइराखेको छ। त्यसो हुनाले यसबारेमा पनि हामी प्रयास गर्नेछौँ। हाम्रो आन्दोलन जारी रहनेछ। अहिले तामोरमा, अप्पर तामोरमा विद्युत अथवा हाइड्रो पावर निर्माण गर्ने सन्दर्भमा हाम्रा अत्याधिक हाम्रो सांस्कृतिक स्थलहरू, हाम्रो धार्मिक स्थलहरूमाथि अतिक्रमण गर्ने र क्षति गर्ने काम भइरहेछ। त्यसमा पनि हाम्रो प्रयास यथावत रहनेछ। र म अब एउटा कुरा मात्रै भन्न चाहन्छु, यहाँ धेरैचोटि मलाई चिठा आइसक्यो र समय पनि छोटो होला, मभन्दा पछाडि धेरै वक्ताहरू हुनुहुन्छ। यहाँ चुम्लुङले प्रस्ताव गरेको एउटा यो 5 नम्बरको कुरा मलाई मन पर्यो। लिम्बुवान स्वायत्तता वा लिम्बुवान किराँत प्रदेशको नामको सन्दर्भमा प्रदेश नम्बर 1 लाई लिम्बुवान किराँत सहित स्वायत्त पहिचानको आधारमा पुनः नामाङ्कन गर्नुपर्ने वा नभए पुनः सीमाङ्कन सहित लिम्बुवान स्वायत्त प्रदेश निर्माणको लागि कियाचुको सङ्घर्ष जारी छ भनेको छ। के त लिम्बुवान किराँत हुनु पर्यो वा किराँत लिम्बुवान हुनु पर्यो कि लिम्बुवानको छुट्टै यसको चाहिँ सीमाङ्कन गरेर लिम्बुवान हुनु पर्यो? र खास गरेर म चाहिँ एउटा पहिचान सहितको प्रदेश नम्बर 1 को पुनर्नामाङ्कन अभियान समितिको अध्यक्षको हैसियतले लिम्बुवान प्राप्त गर्नको निमित्त के यो सीमाङ्कन छुट्याएर 8औं प्रदेशको रूपमा लिम्बुवान प्राप्त गर्नुपर्छ भन्ने हो कि त किराँत प्रदेशमा हामी सबै मिलेर गएर लिम्बुवान स्वायत्तता, खम्बुवान स्वायत्तता, कोचिला स्वायत्तता, शेर्पालुङ स्वायत्तता भनेर हामी जानुपर्छ। जस्तै गर्दा त हुँदो रहेछ नि, जस्तो अहिले हामी माङ्सेबुङ स्वायत्तता हामीले प्राप्त गरिसकेका छौँ। नेपालको संविधानले त विशेष क्षेत्र, स्वायत्त क्षेत्रहरूको चाहिँ व्यवस्था गरेको छ नि। हामी ऐन नियम कानुनहरू बनाउँदैछौँ। हामीले स्वायत्तता पाउनु पर्यो भनेर सर्वोच्च अदालतमा रिट जाहेर गऱ्यौँ र सर्वोच्च अदालतले रिट जारी गरिसके, के अरे निर्देशनात्मक आदेश जारी गरिसकेकोले अब माङ्सेबुङ स्वायत्तता चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ ऐन कानुनहरू हामी बनाउँदैछौँ। त्यसो हुनाले भोलि किराँत प्रदेशभित्र हामी लिम्बुवान स्वायत्तता, खम्बुवान स्वायत्तता, हामीले कोच स्वायत्तता, भिमाल स्वायत्त क्षेत्रहरू र साना साना चाहिँ क्षेत्रहरूको हामी स्थापना गर्न सक्छौँ। र कहिलेकाहीँ के पनि गर्नुपर्छ भने हामीले जित्नको निमित्त एक कदम पछाडि पनि हट्नुपर्छ। त्यो एक कदम पछाडि हटेर पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहन्छु। अब एउटै मात्रै कुरा भन्छु यो सिर्जङ्गा लिपिको बारेमा है। यो भर्खरै अस्ति हाम्रो अर्जुन महाबुवाङजीले संस्कृति मन्त्री कहाँ एउटा निवेदन पुर्याउनु भएको रहेछ। त्यो निवेदन मैले डाउनलोड गरेर सबै हेरेँ। उहाँले त्यस्तै त्यस्तै गरेर एउटा लिपिको नाम चाहिँ व्यक्तिकरण गरेर सिर्जङ्गाको नाममा सिर्जङ्गा लिपि मात्रै भन्नुपर्छ भनेर भनिएको रहेछ। तर मैले त्यसको त्यहाँ चाहिँ त्यो सबै हेर्दाखेरि उहाँले सिर्जङ्गा लिपि त भन्नुभयो, तर 17औं 18औं शताब्दीको सिर्जङ्गालाई मात्रै समेटेर उहाँ अगाडि बढ्नु भएको छ। जुन मूल सम्झिनु पर्ने जुन फेद चाहिँ जसले सिरिजङ्गाहाङ जसले चाहिँ किराँत लिपि अथवा किराँत सिरिजङ्गा लिपिको पुनरुत्थान गरे, प्रचार प्रसार गरे, त्यसलाई नै बिर्सिनु भएको छ। त्यसले गर्दाखेरि त्यसमा आपत्ति जनाउँदै मैले के भनेको छु भने वास्तवमा यो किराँत समुदायका चारवटा संस्थाहरू राई, याक्थुङ अनि सुनुवार र याक्खाहरूले, यी चार किराँत संस्थाले चाहिँ किराँत लिपि अथवा किराँत सिरिजङ्गा लिपि भनेर अपनत्व ग्रहण गरिसकेको अवस्थामा र यो उहिले उहिले बुद्धको कालमा पनि बुद्धको जीवनीसँग सम्बन्धित ललित विस्तरमा पनि किराँत लिपि भनेर लेखिएको हुँदाखेरि यो किराँत लिपि वा किराँत सिरिजङ्गा लिपि नै हो र यहाँ चाहिँ एक व्यक्तिको नाममा चाहिँ हुनु हुँदैन भनेर मैले त्यहाँ निवेदन गरेको छु। त्यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र मैले बोल्नु परे त धेरै कुराहरू थिए, तर।
तर अब समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा म चाहन्न। अब फेरि अन्तिममा एउटा कुरा म के भन्नु चाहन्छु भने हामीले हाम्रो मुक्तिको निमित्त हाम्रै रगतको, हाम्रै चाहिँ जातिको, हाम्रै मान्छे माथि पुग्यो भने हामी मुक्ति पाउन सक्छौँ। तर अब अर्काको पछाडि कुनै अर्को व्यक्तिले खोलेको पार्टीको झोले भएर त्यसको चाहिँ भारी बोकेर अब हामी मुक्ति पाउन सक्दैनौँ। हामी आदिवासीहरूले अब नेतृत्व जन्मिनु पर्यो, हामीले नेतृत्व पाउनु पर्यो। आदिवासीहरूको मुक्ति आदिवासीले हुन्छ। यो देशका बाहुनहरूले, यो देशका अन्य जातिहरूले राई लिम्बू मगर गुरुङहरूको यहाँ चाहिँ मुक्ति हुन सक्दैन। त्यसो हुनाले आगामी दिनमा हामीले 84को चुनावलाई पनि मध्यनजर गरेर अब नयाँ नेतृत्व, नयाँ शक्ति लिएर आदिवासीहरू बढ्नुपर्छ। र यदि कोही मान्छे, कोही हामी भित्र हामी चाहिँ अर्काले चाहिँ निर्माण गरेको घरमा बसेर मुक्ति पाउँछु भन्यो भने त्यो कुनै पनि घरको मालिकको नोकर त्यो घरको मालिक हुन सक्दैन भन्दै आगामी दिनमा यो हामी त्यो कुरालाई स्मरण गर्दै यो फेरि यो आज।
पहिचानको पक्षमा जे जति चाहिँ सङ्घर्षहरू गरिरहेका छन्, त्यो केबुल कारको बारेमा होस्, कोशी नामाकरणको बारेमा होस्, यी सङ्घर्षहरूलाई अझै अगाडि बढाउन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो पार्टी जनता समाजवादी पार्टी यस्तो आन्दोलनमा सदैव तपाईँहरूको साथमा रहनेछ र हाम्रो एकबद्धता रहनेछ। हरेक किसिमको पहिचान पक्षीय सङ्घर्षमा हाम्रो एकबद्धता रहनेछ। अर्को कुरा एउटा के छ भने, एकातिर हामी अहिले केही उपलब्धि हासिल गर्नको निमित्त सङ्घर्षमा छौँ भने खास गरिकन सङ्घीयता देशमा आइसकेपछि हामीले केही उपलब्धि पनि हासिल गरेका छौँ। जस्तै अघि यहाँ कुरा आइसकेको छ, बागमती प्रदेशमा तामाङ भाषा र नेपाल भाषालाई सरकारी कामकाजको मान्यता पाएको छ, गण्डकीमा त्यस्तै नै भएको छ र त्यस्तै गरिकन चाहिँ अब कोशीमा पनि यो प्रक्रिया अघि बढेको कुराहरू आएको छ। र त्यस्तै गरिकन स्थानीय तहहरूमा पनि मातृभाषाहरू पढाउने कुराहरू भएको छ। जस्तो काठमाडौँमा काठमाडौँ महानगरपालिकाले 8 क्लाससम्म नेपाल भाषालाई अनिवार्य रूपमा चाहिँ पढाउने गरेको छ। यी केही चाहिँ उपलब्धिहरू हुन्। तर कुरा के हो भने यस्तो उपलब्धिहरू पनि हामी सजग हुन सकेन, हामीले आवाजहरूलाई बुलन्द राख्न सकेन भने त्यो पनि पछि हट्ने वा गर्नुपर्ने कामहरू नहुने, अड्काउने कामहरू हुन सक्छ। उदाहरणको लागि म तपाईँलाई एउटा कुरा राखौँ। अघि भर्खरै बोल्ने चाहिँ वक्ता मित्रले स्वायत्त क्षेत्रको कुराहरू चाहिँ उठाउनुभयो, स्वायत्त क्षेत्रको आवश्यकताको कुरा उठाउनुभयो, स्वायत्त क्षेत्रको निम्ति कानुनको आवश्यकताको कुरा उठाउनुभयो। र म यहाँहरूलाई चाहिँ बताउन चाहन्छु कि हाम्रो जनता समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद श्रेष्ठ जुन बेलामा चाहिँ सङ्घीय मामला मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा यो ऐन चाहिँ यो विधेयकको रूपमा चाहिँ बनिसकेको हो। तर विधेयक बन्यो, संसदमा पेश गर्ने बेला आयो, उहाँको मन्त्री पद चाहिँ सकियो। अब अहिले त्यो कहाँ छ कहाँ छ थाहा छैन। बनिसकेको कुराहरू पनि हामीले घचघचाउन सकेन भने त्यो अगाडि जाँदैन। अब अर्को एउटा चाहिँ इक्जाम्पल मैले भनौँ, अहिले भर्खरै चाहिँ बागमती प्रदेशमा नेपाल भाषा र चाहिँ तामाङ भाषालाई सरकारी कामकाजको भाषाको निम्ति चाहिँ मान्यता दियो। अब मान्यता त दियो, तर कतिपय हाम्रो आफै चाहिँ मानिसहरू, हामी आफै नेवारहरू पनि कतिपयले हामीले जानेकै छैन कसरी प्रयोग गर्ने भन्ने छन्। त्यसले गर्दाखेरि म चाहिँ नेपाल भाषा एकाडेमीसँग पनि सम्बद्ध छु र नेपाल भाषा एकाडेमीले यो विषयमा के जनचेतनाका कार्यक्रमहरू, भाषिक चेतनाका कार्यक्रमहरू गर्नु पर्यो भनेर प्रदेश सरकारमा चाहिँ हामीले अनुरोध गऱ्यौँ, प्रदेश सरकारमा हामीले प्रपोजल पेस गऱ्यौँ। तर हाँसो उठ्दो कुरा के छ भने अब सरकारी कामकाजको भाषामा नेपाल भाषालाई पनि मान्यता दियो भनेर चाहिँ घोषणा गरिएको छ। अनि नेपाल भाषामा चाहिँ त्यो चाहिँ प्रपोजल लेखेर लैजाँदाखेरि खोइ हामीले त बुझ्दै बुझ्दैन, नेपालीमा लेखेर ल्याउनुहोस् भन्छ। अब यस्तै हुने हो भनेदेखि त त्यसको के प्रयोजन भयो? अनि हामीले भन्यौँ तपाईँहरू चाहिँ अहिले चाहिँ मान्यता दिएर भन्ने अनि यो बुझ्दैन भनेर हुन्छ, कसरी बुझ्ने हो? अनुवादक राख्ने हो, के गर्ने हो, गर्नु पऱ्यो भनेपछि अहिले अनुवादकको पनि त्यहाँ व्यवस्था भएको छ। मैले भन्न खोजेको कुरा के हो भने हामी यत्तिकै सजग भएर बोलिरहनुपर्छ, लागिरहनुपर्छ। त्यस बेला मात्र हाम्रो कामहरू चाहिँ फत्ते हुन्छ, नभए चाहिँ हुँदैन, रोकिन्छ, बिचैमा रोकिन्छ। अझ कतिपय मान्छेहरू त चाहिँ यो हुँदैन भन्ने नै छन्, कहाँ अब फेरि अर्को भाषा पढ्ने, बच्चाहरूलाई गाह्रो, यो चाहिँ फेरि अब झन् बच्चाहरूले चाहिँ फेरि थपियो भन्ने कुराहरू गर्ने। अब यो सबै कुन बेला भयो भन्दाखेरि सङ्घीयता आएपछि भएको हो, एउटा सङ्घीयताको चाहिँ कारणले भएको पनि हो। तर कतिपय मान्छेहरू सङ्घीयता हुँदैन, यो चाहिँ महँगो भयो आदि इत्यादि कुरा गर्छन्, मौका पायो भने त्यसलाई चाहिँ हटाउने कुरा गर्छन्। त्यसतर्फ पनि हामी सजग हुनुपर्छ र यो संस्था यसतर्फ पनि चाहिँ सचेत र सफल होस् भन्ने पनि म कामना गर्न चाहन्छु। अन्तमा म एउटा कुरा चाहिँ यहाँलाई भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। कुरा के हो भनेदेखि चाहिँ अहिले यहाँ हाम्रो यो समुदायको जुन कार्यक्रम भइरहेको छ यो पनि अब चाहिँ खस नेपालीमा भइरहेको छ र अघि सुरुमा बोल्ने स्वागत मन्तव्य दिने साथीले भन्नुभएको थियो कि चाहिँ अब कतिपयले यो बुझ्दैन, सबैले बुझ्ने हुनाले यसो बोल्नुपर्ने भन्ने कुराहरूको आशय उहाँले चाहिँ व्यक्त गर्नुभएको थियो। म चाहिँ एउटा नेवार समुदायको चाहिँ मानिस हुँ र त्यो हिसाबले मैले आफ्नो अनुभवको आधारमा केही भन्न खोजेको छु। हाम्रोमा पनि चाहिँ कहिलेकाहीँ के हुन्छ भने यस्तो कार्यक्रम गऱ्यो अनि चाहिँ खोइ सबैले बुझ्दैन होला, अलि चाहिँ नेपालीमा गर्नु पर्यो, खस भाषामा गर्नु पर्यो भन्छन्। अब हाम्रो अवस्था के छ भने काठमाडौँमा बस्नेहरूको चाहिँ ले कमसेकम चाहिँ नेवार भाषा बुझ्छन्, नेपाल भाषा बुझ्छन्, तर काठमाडौँ बाहिर बस्नेहरूले चाहिँ गाह्रो छ उनीहरूलाई बुझ्नलाई। अनि कुनै पनि कार्यक्रममा काठमाडौँभन्दा बाहिरको मान्छे त्यहाँ भयो कि अब भएन हामीले बुझ्दैनौँ, यो चाहिँ अब नेपालीमै गर्नु पर्यो भन्ने कुरा गर्छन्। तर हामी के भन्छौँ भनेदेखि यसरी बुझ्दैन भनेर सधैँभरि छोड्दै छोड्दै हिँड्ने हो भने हाम्रो भाषा कहिले पनि अगाडि आउँदैन र बाँच्न सक्दैन। त्यसकारण तपाईँलाई मैले अनुरोध गर्छु भनेको कुरा के हो भने जसरी हामीले गरिरहेका छौँ, हामी अभ्यास गरिरहेका छौँ, हामीले चाहिँ बुझाउन कोसिस गरिरहेका छौँ। हरेक कार्यक्रममा हामी आफ्नो भाषामा गर्छौँ र कहीँ कतै नबुझ्ने अवस्था कुरा भयो भने त्यसको जिस्ट चाहिँ हामीले अरू नेपाली भाषामा दिने कोसिस गरेका छौँ। त्यस कारण चाहिँ अझै पनि एउटा अन्तमा एउटा अर्को कुरा भन्छु, हामीले आफू सजग भएन भने कतिपय कुरा पास भइसकेको, सरकारले निर्णय गरिसकेको त्यस्तो कुराहरू पनि लागू हुँदैन। एउटा कुरा म सम्झाउन चाहन्छु, जुन बेलामा चाहिँ श्रद्धेय मनमोहन अधिकारी चाहिँ नेपालमा प्रधानमन्त्री हुनुहुन्थ्यो भनेको चाहिँ 52 सालतिरको कुरा हो। त्यति बेलामा चाहिँ उहाँले के एउटा निर्णय गरेको थियो भने यो हाम्रो भाषाको नेवारहरू बोल्ने भाषा कसैले नेवारी भन्छन्, कसैले नेवार भन्छन्, कसैले के भन्छन्, उहाँले यसको भाषाको नाम नेपाल भाषा हो भनेर त्यो बेला पास गरेको। तर सरकारी चाहिँ अड्डाहरूमा कागजातमा कहीँ पनि चाहिँ त्यो युजै भएन, प्रयोगै भएन, प्रयोगै भएन। त्यस कारण चाहिँ यस्तो कुराहरू कतिले हामीलाई बिचैमा रोकिदिन्छन्, त्यसतर्फ चाहिँ हामी सजग हुनुपर्छ भन्ने पनि अनुरोध गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सेवारो दुईटा प्रमाणपत्र छ, कन्टिन्यू पढ्ने अनुमति चाहन्छु। किरात याक्थुङ चुम्लुङ सङ्घीय कार्यालय ललितपुर 14 नेपाल नाजम सक सम्मान पत्र। नेपालबा याक्पङ्गेन इङ्से चुम्बो नेपालबा ए तिक्सिकेकपा टेलिभिजन नेपाल टेलिभिजन रे विक्रम तङबे निबोङाङ नुस निबोङ हेन्सिङ नुसियाङ फाङ्सी ओनु याक्थुङ लिम्बू पानबा थिम्बे तुमदङ नु विक्रम तङबे निबोङ हेन्सिङ नुबोङाङ फाङ्सी साफेवा ngaसी येन ओनु कन टेलिभिजन रे इटहरी च्यानल लाम्बा याक्थुङ लिम्बू इङ्गङ इङ्से कुहेक सिङ चोक्नु आल्लो थारिक चपमेम्बु चोगुबा याम्बकिन थोजम कुबेसिङ चोक्नु खाम्बोङबा याक्थुङ लिम्बू सङजुमरे काक्तोबा हेकेयाङ पाङमी पुङदोबा चुम्बो किरात याक्थुङ चुम्लुङ रे खुने इन सुम्बोङाङ नुसी सिकेकपा युक्सिङ येनरेन सुखेवा वानोयमो नेपाल टेलिभिजन इन कन नाजम सक पियासियाङवा। यता खस नेपालीमा नेपालको राष्ट्रिय प्रसारण संस्था नेपालकै पहिलो टेलिभिजन नेपाल टेलिभिजनबाट विक्रम सम्वत 2065 देखि याक्थुङ लिम्बू भाषाको कार्यक्रम तुमदङ र विक्रम सम्वत 2079 फागुन 5बाट यस टेलिभिजनको इटहरी च्यानलबाट याक्थुङ लिम्बू समाचार प्रसारण प्रारम्भ गरी अहिलेसम्म निरन्तर जारी राखेको कार्यलाई उच्च मूल्याङ्कन गर्दै आदिवासी याक्थुङ लिम्बू समुदायको साझा एवं प्रतिनिधिमूलक संस्था किरात याक्थुङ चुम्लुङले आफ्नो 37औं स्थापना दिवसको सुखद अवसरमा नेपाल टेलिभिजनलाई यो सम्मान पत्र प्रदान गरिएको छ। श्री निरन्ती तुम्बाकु महासचिव, श्री नन्द कन्दवा संस्थापक अध्यक्ष प्रमुख अतिथि, श्री प्रेम येक्तेन अध्यक्ष, यसले तङ्बे 5085 थेसेकपा 17 तदनुसार विक्रम सम्वत 2082 भदौ 17 किरात याक्थुङ चुम्लुङ 37औं स्थापना दिवस मूल समारोह चुम्लुङ हिम ललितपुर नेपाल। र अर्को चाहिँ विवरण प्राय उही नै छ, अलिकति डेटहरू मात्रै फरक छ यसमा। नेपालमा माथिको विवरण त्यही नै भयो। नाजम सक सम्मानपत्र नेपाल हो थिक्सिबेक लेङ विक्रम तङ्बे निबोङ हेन्सिङ नुसी नुबोङ सुम्सी तङ्बे हो युक्सिङ पोखेबा यरी पानबा खाम्बोङबा सङजुमीबा टेलिभिजन खाम्बोङबा टेलिभिजन रे विक्रम तङ्बे निबोङ हेन्सिङ नुबोङ फाङ्सी तङ्बे ओनु याक्थुङ लिम्बू पानबा थिम्बे आनी साक्थिम कोएकसिङ चोक्नु आल्लो थारिक चकमेम्बु चोगबा याम्बकिन थोजम कुबेसिङ चोक्नु खाम्बोङबा याक्थुङ लिम्बू सङजुम रे काक्तोबा एकेयाङ पाङमी पुङदोबा चुम्बो किरात याक्थुङ चुम्लुङ रे खुने इन सुम्बोङाङ नुसी सिगेकपा युक्सिङ येनरेन सुखेवाबा नोएमो खाम्बोङबा टेलिभिजन इन कन नाजमसक यासिग्याङवा। नेपालमा पहिलो पटक विक्रम सम्वत 2073 सालमा स्थापित बहुभाषिक आदिवासी सामुदायिक टेलिभिजन आदिवासी टेलिभिजनबाट विक्रम सम्वत 2075 सालदेखि याक्थुङ लिम्बू भाषाको कार्यक्रम आनी साक्थिम प्रारम्भ गरी अहिलेसम्म निरन्तर जारी राखेको कार्यलाई उच्च मूल्याङ्कन गर्दै आदिवासी याक्थुङ लिम्बू समुदायको साझा एवं प्रतिनिधिमूलक संस्था किरात याक्थुङ चुम्लुङले आफ्नो 37औं स्थापना दिवसको सुखद अवसरमा नेपाल टेलिभिजन को यो सम्मान पत्र प्रदान गरिएको छ। र अरू चाहिँ विवरण जस्ताको तस्तै छ। हस्, धन्यवाद।
यरी यो संस्थाले भन्दै हुनुहुन्छ अध्यक्षजी, मैले सुधार गरेँ। व्यक्तिभन्दा पनि हामी इन्डिजिनियस टेलिभिजन र नेपाल टेलिभिजनलाई चाहिँ सम्मान गरेछौँ। आजका प्रमुख अतिथि किरात याक्थुङ चुम्लुङका संस्थापक अध्यक्ष नन्द कन्द, त्यसै गरेर चुम्लुङका अध्यक्षबाट उहाँहरूलाई शिलामा र सम्मान पत्र वितरण गर्दै हुनुहुन्छ। फोटो चाहिँ अफिसियली पनि राम्रोसँग खिचिदिनु होला। चाहिँ उहाँहरूले संस्थाको प्रतिनिधित्व गरेर आउनुभएका ईश्वर महर्जन र त्यसै गरेर देव सुनुवारज्यूले ग्रहणको लागि चाहिँ ग्रहण गरिदिन्छ। अलिक हुक्पवान चाहिँ हिमाइला। थुप्रै कुराहरू पानीको सौजन्य भयो, पानी पाइएन भन्दै थियो। अलिकति काठमाडौँ चुम्लुङका कार्य समिति भक्तपुर र ललितपुरसँग समन्वयन गरेर पछाडि रहनुहुनेले पानी उपलब्ध गराइदिनको निमित्त, व्यवस्थापन गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। उहाँहरूको आगामी आउने दिनहरूमा पनि फेरि एकदमै धेरै चाहिँ यो जुन भाषाको लागि भइरहेको कार्यक्रम छ, यसले लिम्बू समुदायको लागि अत्यन्तै ठुलो सहयोग पुगेको छ र विभिन्न भाषाभाषीमा उहाँहरूको कार्यक्रम सञ्चालन गरिरहेछ। नसुन्नेले सुनिदिनको लागि पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्छु।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सेवा सेवारो। आज किरात याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको सन्दर्भमा शुभकामना दिन म यहाँ उपस्थित भएको छु। र किरात याक्थुङ चुम्लुङले विगतका वर्षहरूमा समग्र याक्थुङ र याक्थुङ जाति र समग्र नेपालका आदिवासी जनजातिहरूको हक अधिकारको पक्षमा धेरै उपलब्धिमूलक कामहरू गरेको छ र आगामी दिनमा किरात याक्थुङ चुम्लुङले इम्बिरी याङदाङ्ग जस्तै सफा स्वच्छ स्निग्ध पवित्र भएर याक्थुङ सभ्यता संस्कृतिलाई लिम्बुवान समग्र नेपाल र विश्वभरि नै सिँचाइ गर्न सकोस् र समग्र याक्थुङ लिम्बूहरूको माङ्गेन चोप्लुङ पवित्र दृढ स्वच्छ फक्ताङलुङ जस्तै उच्च बनाउन सकोस् भनेर हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो स्थापना दिवसको सन्दर्भमा अध्यक्षज्यूको नामबाट 15 बुँदामा केही गरेका कामहरू र आगामी गर्ने कामहरूको बारेमा यहाँनिर लिखित रूपमा आएको छ। यो सबैप्रति जसपा नेपालको एकदम दृढ समर्थन छ र हामीले एक नम्बर प्रदेशमा यो कोशी नाम खारेज र अनि मुकुमलुङको एउटा मौलिकता जोगाउनका निम्ति भनेर सङ्घर्ष गर्न हाम्रो सहअध्यक्ष याक्थुङ चुम्लुङका संस्थापक सदस्यमध्ये एक रकम च्याम्जमको संयोजकतामा हामीले आन्दोलन समिति नै गठन गरेका छौँ र हरेक आन्दोलनहरूमा हामी सहभागी छौँ र आगामी दिनमा पनि हामी हुनेछौँ। र म यस घडीमा याक्थुङ चुम्लुङलाई एउटा के राय सुझाव दिन चाहन्छु भने कि त्यहाँनिर किराँत राई आयोगका छ, किराँत सुनुवार सेवा समाज छ र किराँत याक्खा चुम्मा छ। यी संस्थाहरूसँग साझा रूपबाट बसेर त्यहाँको मौलिक सभ्यता संस्कृतिहरूमाथि भइरहेको अतिक्रमणको विरुद्ध मौलिकता जोगाउन, पहिचान जोगाउनका निम्ति एउटा साझा धारणा बनाएर सङ्घर्ष र आन्दोलन अगाडि बढाओस्, साझा धारणा बनाओस्। त्यसो भएपछि के हुन्छ भने त्यस पछाडि लिम्बुवान प्राप्त हुन्छ, अरू हामीले भनेका कुरा पनि प्राप्त हुन्छ। जसपा नेपाल प्रश्न छ, हामीले त विधानमै उल्लेख गरेका छौँ कि संविधान सभाको पहिलो संविधान सभाको राज्य पुनर्संरचना समिति र राज्य शक्तिको बाँडफाँड समितिले तयार पारेर पारित गरेको, संविधान सभाले पारित गर्न बाँकी रहेकोमा 10वटा प्रदेशहरू लिम्बुवान, किराँत, शेर्पालुङ, तामसालिङ, नेवा, तमुवान, मगरात अनि खसाङ, तलतिर चाहिँ के भन्दाखेरि थरुवट लगायतका 10+1 प्रदेशहरू प्राप्त गर्ने। त्यसै गरेर याक्खा अनि याक्खा वलुङहरू भयो, सिङसावा भयो, यी स्वायत्त क्षेत्रहरू 22वटा स्वायत्त क्षेत्र प्राप्त गर्ने र सीमान्तकृत जातिहरूको निम्ति संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्र बनाउने र उनीहरूलाई अधिकार दिने। यो नभएसम्म हामी अधिकार।
2076 सालको भदौ 17 गते चाहिँ हामीले किराँत याक्थुङ चुम्लुङको स्थापना गरेका हौँ। त्यस हुनाले त्यसलाई हामीले कन्टिन्युटी दिनु र नदिनुले फरक पार्छ। अब त्यो 44 सालमा भएको लिम्बू फोरमले कन्टिन्युटी पाएन, किनभने त्यसमा भएको साथीहरू एक्टिभ हुन सक्नु भएन, त्यसलाई अगाडि बढाउन सक्नु भएन। त्यो कहिले कहिले व्यक्तिको रोल पनि प्रमुख हुन्छ। त्यसो भएको हुनाले हामीले त्यसलाई कन्टिन्युटी दियौँ, अहिले यो अवस्थामा आइपुगेको छ। तर यसो भन्दैमा के कुरा सम्झिनु हुँदैन भने कुनै पनि संस्था, कुनै पनि सङ्गठन दीर्घजीवी हुँदैन। उसले बुद्धि पुर्याएन, उसले आफ्ना कुराहरूलाई राम्रोसँग अगाडि बढाउन सकेन भनेदेखि त्यो गर्ल्याम गुर्लुङ ढल्न सक्छ। त्यसो हुनाले मेरो एउटा सल्लाह के छ भनेदेखि किराँत याक्थुङ चुम्लुङमा भएको साथीहरूलाई बुद्धिमत्तापूर्वक विचार पुर्याएर आफ्नो काम कारबाहीहरू, आफ्ना रणनीतिक योजनालाई अगाडि बढाउनको लागि धेरै आवश्यक छ। अहिले हाम्रोमा धेरै कुराहरू उठिरहेका छन्, धेरै कुराहरू चाहिँ यो समुदाय बिटुलिएको पनि छ, मान्छेहरू नाना थरीका कुराहरू गर्छन्, यो आइरहन्छ, यस्तो अनौठो कुरा होइन। तर के छ भनेदेखि यसलाई निरन्तरता दिने कुरा सबभन्दा ठुलो कुरा हो र त्यो भन्दैमा हामीले त्यतातिर छलफलै नगर्ने, त्यतातिर ध्यानै नदिने भन्ने कुरा चाहिँ होइन, हामीले ध्यान पनि दिनुपर्छ र सबैलाई एकजुट बनाएर लाने खालको दिशामा हामीले काम गर्नुपर्ने हुन्छ। जहाँ एकता हुन्छ त्यहाँ मात्रै सफलता हुन्छ, जहाँ एकता हुँदैन त्यसले असफलता बेहोर्छ। त्यो कुरा हामीलाई राम्ररी थाहा छ। त्यस हुनाले हामीले एकअर्कामा यो शत्रुताको व्यवहार होइन, मित्रताको व्यवहारबाट अगाडि बढ्नु जरुरी छ। जस्तो अघि कुराहरू आयो नि यहाँनिर के छ भने हाम्रो अब धेरै उपलब्धिहरू मध्ये के छ भनेदेखि यो लिपिको बारेमा पनि अगाडि कुरा बढ्यो नि त। लिपिको बारेमा कुरा गर्दाखेरि अहिले हाम्रोमा अलिकति केही कुराहरू आएको छ, तर त्यो चाहिँ 2048 सालमै आएको कुरा हो। त्यसमा धेरै लामो बहस भएको छ। अब यही कुरा रिपिट हुँदै फेरि पनि आइरहने हो भनेदेखि चाहिँ फेरि यो अराजकता भन्छ नि, यहाँहरूले अराजकता भन्ने बुझ्नुहुन्छ, अराजकताले कहीँ पनि पुर्याउँदैन। एकचोटि निर्णय गर्ने बस्ने अनि त्यही कुरा आफैले नमान्ने फेरि भनिसकेपछि त्यसले कहीँ पनि पुर्याउँदैन। त्यस्तो गर्नु हुँदैन। अहिले बहस गरौँ, बहस छलफल गरौँ, ठिक छ, बहस छलफलले एउटा निष्कर्षमा पुर्याउँछ।
तर बहस छलफल गर्नुको अर्थ चाहिँ अराजकतातिर लानु भन्ने होइन। त्यसो भएको हुनाले मेरो नम्र निवेदन के छ भनेदेखि मेरो यो किनभने म 31-32 साल वर्षको उमेरमा यो किरात याक्थुङ चुम्लुङको संस्थापक अध्यक्ष भएछु। अब यो अहिले म लगभग 69-70 वर्षमा पुगेको छु। मेरो यो लामो अनुभवले के भन्छ भनेदेखि हामीले यो डाइभर्जिङ पोइन्टबाट जाने होइन, डाइभर्जिङ वेबाट गइयो भनेदेखि हामी छरिएर चाहिँ विभिन्न टुक्रा टुक्रा हुन्छौँ। कन्भर्जिङ वेबाट जानु पर्यो, यो चाहिँ एक ठाउँमा आउने हिसाबबाट जानु पर्यो, चाहे त्यो भाषा होस्, संस्कृति होस्, धर्म होस् या अन्य कुनै पनि विषय होस्। अहिले हामीसँग भएको कुरामा त्यसलाई चाहिँ हामीले मित्रतापूर्ण ढङ्गले चाहिँ अगाडि बढाउने खालको वातावरणलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अहिले पनि छलफल बहसहरू चलिरहेको छन्। छलफल बहस चल्नु राम्रो कुरा हो, तर त्यसमा धेरै अराजक कुराहरू आउँछन् कि अराजकताले कहीँ पनि पुर्याउँदैन, त्यो कुरा हेक्का राख्नै पर्ने हुन्छ। र बहस छलफलहरूले कुरालाई खार्छ, नयाँ कुराहरू आउँछ। अब जस्तो के छ भने नयाँ नयाँ कुराहरू आउँछ नि अहिले। अब समय त के छ भने पछाडि धकेलिँदैन, अगाडि नै बढ्छ। नयाँ नयाँ टेक्नोलोजीहरू आउँछन्, नयाँ नयाँ विचारहरू आउँछन्, नयाँ नयाँ विचारहरूले नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ कुराहरू ल्याउँछ। त्यसले गर्दाखेरि त्यसलाई एडजस्ट गरेर जाने। अघि ग्लोबलाइजेसनको कुरा आयो, हाम्रो एलबिजीले कुरा गर्नुभयो ग्लोबलाइजेसनको कुरा। ग्लोबलाइजेसनलाई रेजिस्ट गर्न सकिँदैन, किनभने यो संसारमा यसरी अगाडि बढिरहेको छ। त्यसलाई अकोमोडेट गर्न सकिन्छ, रेजिस्ट गर्न सकिँदैन। त्यसलाई त्यसैसँग बहेर जाने हो भने सकिगयो, हामीले गरेको कुनै फल प्राप्त हुँदैन। हामीले जे गर्न चाहेको छौँ त्यो कुरा हाम्रो एक्जिस्टेन्समा रहँदैन। त्यसो हुनाले हामीले त्यसलाई कसरी हाम्रो परिवेशमा अकोमोडेट गरेर जाने भन्ने खालको कुरा हामीले सोच्नुपर्ने हुन्छ। त्यस हुनाले ग्लोबलाइजेसन भएको सन्दर्भमा धेरै कुराहरू आएका छन्, धेरै नयाँ कुराहरू आउँछन्। नयाँ कुरा आयो भन्दैमा हामीले कुनै कन्टेक्स्ट चेन्ज भएको छैन, कुराहरू चेन्ज भएको छैन, कुरा पुरानै छ। अनि हामीले फेरि त्यही कुरा उठाएर लानु चाहिँ त्यो सान्दर्भिक हुँदैन, त्यो न्यायिक हुँदैन, त्यो जायज हुँदैन। त्यसो भएको हुनाले हामीले सोच्नु पर्यो। अहिले जति पनि हाम्रोमा विवादहरू आएको छन् त्यो विवादहरू चाहिँ नयाँ कुरा केही पनि आएको छैन, त्यही पुरानै कुरामा फेरि हामीले 2048-49 सालमै सल्टाइसकेको विषयवस्तुमा फेरि रिपिट भएर आयो। अब फेरि कुनै समयमा गएर चाहिँ त्यसलाई सेटल गरौँला, सहमति गरौँला, अनि फेरि 20 वर्ष पछाडि फेरि रिपिट भएर आउने हो भनेदेखि त त्यसको अर्थ हुँदैन। हामी लिम्बूहरूमा चाहिँ एउटा साह्रो ठुलो रोग छ, यो रोगलाई चाहिँ हामीले समयमा सम्झिनु पर्यो, सबैले बुझ्नु पर्यो, अनि मात्रै हामी सफल हुन सक्छौँ। तर हामीले एकताबद्ध हुने लाइनबाट नै जानुपर्ने हुन्छ। हो, कतिपय फन्डामेन्टल कुराहरू छन् जसमा एकता हुन सकिँदैन। एकता नहुने कुरामा पनि हाम्रो कार्यगत ढङ्गले एकता गर्न सकिन्छ। आफ्ना आफ्ना कुराहरू हुन्छन्, किनभने डिफ्रेन्सेस हुन्छन्। यो संसारमा संसारको नियम हो, डिफ्रेन्सेस छ र न हामी बाँचिरहेका छौँ। डिफ्रेन्सेसहरूको बिचमा टसल हुन्छ, कन्फ्लिक्ट हुन्छ र हामी नयाँ नयाँ कुराहरू लिएर पत्ता लगाएर अगाडि बढ्छौँ। नयाँ नयाँ कुराहरूको हामीसँग चाहिँ कुराहरू आउँछ अनि हामी चाहिँ एक भएर जान्छौँ। त्यसो भएको हुनाले त्यो लाइनबाट जानु पर्यो, न कि शत्रुताको लाइनबाट, न कि कसैलाई चाहिँ व्यक्तिगत रूपले मानहानि गरेर या उसको चाहिँ आचरण, उसको चाहिँ के अरे प्रतिष्ठामाथि आँच पुग्ने गरिकन त्यस्तो कुरा गरेर हामी कहीँ पनि पुग्दैनौँ। त्यो कुरा चाहिँ अराजकताको बाटो हो। त्यो हुनाले अराजकहरूको भिडले सही बाटो दिँदैन। त्यसो हुनाले मेरो एउटा रिक्वेस्ट छ, अराजकतातिर नजाउँ र सही बाटोतिर जानको लागि हामी बहस छलफल गरौँ, त्यसले एउटा निष्कर्ष दिन्छ। ठिकै हो, बहस छलफललाई हामीले मान्नुपर्ने हुन्छ। ल, म अब यो किरात याक्थुङ चुम्लुङको बारेमा अब धेरै विवादहरू अहिले धेरै कुराहरू आएका छन्, त्यसको बारेमा धेरै त म त्यतातिर धेरै जान चाहन्न, किनभनेदेखि त्यो सबैलाई थाहा भएको कुरा छ कि। तर मेरो पर्सनल विचार चाहिँ के छ भनेदेखि यस्तो कुरामा अलिकति संयम भएर अगाडि बढ्नु जरुरी हुन्छ। असंयमताले हाम्रो बिचमा फुट आउँछ, विभाजन हुन्छ र विभाजनको फाइदा हुन त यो यस्तो पनि भयो, यो विभाजन गर्नको लागि, फुट ल्याउनको लागि अब हाम्रा विरोधीहरू, राज्य सत्तामा रहेकोहरू, खास गरिकन सत्ता शासकहरूले यस्तो अपनाइरहेको हुन्छ। यो तपाईँहरूलाई लामो फेरिस्त बताउन सकिन्छ, तर अहिले त्यो समय छैन। त्यसो भएको हुनाले त्यो कुरामा हामी लाग्नु भएन, बहकाउमा लाग्नु भएन। हामीले जहिले पनि एकताबद्ध भएर मात्रै सफलता प्राप्त गर्न सकिन्छ भन्ने बाटोलाई हामीले लियौँ भनेदेखि, अगाडि बढायौँ भनेदेखि हामी निश्चित रूपले पनि एक पनि हुन्छौँ, सफलता पनि प्राप्त गर्न सक्छौँ। र म अब अर्को चाहिँ म आफै अहिले संलग्न भएको कुरा यो बेलामा भन्न मलाई मन लाग्यो र भन्नु उचित पनि हुन्छ भन्ने लाग्छ। म चाहिँ लिम्बू थरगत याक्थुङ स्वयं सहजीकरण समूहको संयोजक हुँ अहिले। यो कसरी बन्यो भन्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङ सहित यो लिम्बू थरगत सहजीकरण समूह बनेको छ। यो चाहिँ यसले के गर्दैछ, यो त 76 सालमा बन्यो। अब मेरै कुरा गर्नु छ भने 46 सालमा चुम्लुङ स्थापना गरेर अलि लामो समयसम्म यसैमा इन्गेज भएर काम गरेँ। अब फेरि त्यसबिचमा मैले धेरै यो पाटोमा छुइनँ, म आफू यो आन्दोलनमा थिएँ, छु, अझै पनि रहेकै छु, तर यो चुम्लुङको प्रत्यक्ष नेतृत्वमा रहेर काम गर्ने कुरा चाहिँ मैले 54 सालदेखि छोडिदिएको हो। 54 सालदेखि अहिले आएर के छ भनेदेखि यो 76 सालमा आएर फेरि एउटा आवश्यकता महसुस भयो। जे कुरा पनि आवश्यकताले गर्दाखेरि बनाउनु पर्ने हुन्छ। त्यो के हो भनेदेखि अब ग्रासरुटमा कसरी जाने अनि के इस्यु, जस्तो हाम्रो इस्यु चुम्लुङको त धेरै इस्युहरू छ, संस्कृति सम्बन्धी इस्यु छ, भाषा सम्बन्धी सवालमा काम गरिराख्नु परेको छ, जातीय उत्थान विकासको लागि काम गर्नु परेको छ, यति धेरै सवालहरू छन्। त्यो सवालमा उहाँहरूलाई धेरै समय चाहिँ लगाउनु पर्ने हुन्छ। र एउटा कुरा चाहिँ हाम्रो के छलफल भयो भनेदेखि भूमि जो हाम्रो एकदमै महत्त्वपूर्ण सवाल हो, त्यसमा चाहिँ हामीले चुम्लुङले धेरै अगाडिदेखि सुरु गर्यो। त्यो म चुम्लुङमा हुँदादेखि नै यो किपर सिस्टमको बारेमा हामीले धेरै छलफल चलायौँ, तर अब होइन, परिमार्जित र नयाँ ढङ्गले हामीले जानुपर्छ। त्यसको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङले गर्नलाई अलिकति समस्या हुन्छ, भन्नुको मतलब उसलाई समय हुँदैन, अरू कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ पहिचानको आन्दोलनमा कोशी नौकोशी विरुद्धमा चाहिँ चुम्लुङले ठुलो भूमिका निभाइरहेको छ। त्यस्तै त्यस्तै थुप्रै कुराहरू हुन्छ। त्यसो भएको हुनाले हामीले यो भूमि सम्बन्धीको कुरामा काम गर्नको लागि यो थरगत सहजीकरण समूह बनाइएको हो। यसले खालि भूमि र भूमिसँग सम्बन्धित कुरामा मात्रै यसले काम गर्छ। त्यस हुनाले त्यो 76 सालमा चाहिँ फेरि मलाई संयोजक बनाउनु भयो साथीहरूले, यहीँ यही हलमा जम्मा भएका थियौँ। अब संयोजक बनाएर अब काम त गर्नु पर्यो। फेरि म चाहिँ कसो भने काममा विश्वास राख्ने, कुरामा भन्दा काममा विश्वास राख्ने मान्छे हुँ। त्यस हुनाले काम त गर्नु पर्यो भनेर चाहिँ त्यो भूमिमा, अब भूमिको इस्यु किन आयो भन्दाखेरि हाम्रा यकहरू छन्, मागेना यकहरू छन्, ऐतिहासिक यकहरू छन्, सांस्कृतिक स्थलहरू छन्, यी सबै हाम्रो आफ्नो भूमि त धेरै अगाडि नै राज्यले हडपेर लगिसक्यो। अब भएका ती सांस्कृतिक स्थलहरू, यकहरू हाम्रा चाहिँ अभिन्न रूपले हाम्रो जीवनसँग गाँसिएका कुराहरू, आध्यात्मिक स्थलहरू सबै के भयो, अरूले अतिक्रमण गरेर अन्धै जाने भइसक्यो। त्यसलाई बचाउनु पर्यो, त्यो त भूमिसँग सम्बन्धित कुरा भयो। त्यस हुनाले हामीले त्यो यसरी महसुस गऱ्यौँ कि अब यसमा काम गर्नुपर्छ। यसमा काम गर्नको लागि चाहिँ एउटा छुट्टै संरचना बनाऊ, त्यो चाहिँ या किराँत याक्थुङ चुम्लुङ सहितको संरचना बनाऊ भन्ने खालको कुरा भएर त्यो बन्यो। 2076 सालमा बन्यो। 78 सालमा हामीले तेह्रथुममा छक्कली टारमा फेरि भेला गऱ्यौँ, भेला गऱ्यौँ, बैठकहरू गऱ्यौँ। त्यसबाट चाहिँ फेरि म अहिले 82 साल भयो, 82 सालसम्म त्यो संयोजक नै छु। मलाई पनि आफूलाई लाज लागिरहेछ कि यति लामो समयसम्म संयोजक हुँदाखेरि चाहिँ यो अरूलाई देख्दा पनि झ्याउ लाग्ने, अनि म आफैलाई पनि बोकेर हिँड्नको लागि झ्याउ लाग्ने भइसकेको छ के। त्यसो तर यसको महत्त्वको बारेमा म थोरै कुराकानी गर्छु। त्यसको महत्त्व के हो भनेदेखि हाम्रो सबै तपाईँहरू सबैलाई थाहा छ, विक्रम सम्वत 1831 को सन्धि भन्छौँ नि हामी, लालमोहर भन्छौँ। त लालमोहर होइन, त्यो चाहिँ मुलुकी तसल्ली मोहर हो, त्यो भनेको सन्धि हो। त्यो सन्धि भयो। त्यो सन्धिले हामीलाई के गर्यो भनेदेखि लिम्बूहरू लिम्बुवान चाहिँ एउटा स्वायत्त क्षेत्र हो, स्वायत्त राज्य हो। त्यसो भएको हुनाले त्यो स्वायत्त राज्यको अधिकार दिएर सन्धि गरिएको हो। त्यो स्वायत्त राज्यमा के छ भनेदेखि भूमि सम्बन्धीको कुरा, न्याय निसाफका कुराहरूदेखि लगायतका थुप्रै कुराहरू, एडमिनिस्ट्रेटिभ कुराहरू सबै के छ भनेदेखि त्यहीँको लिम्बू समुदायको।
सबै कुरासँग एउटा संवेदनशील कुरा चाहिँ थरगत र हामी सबैले र नेपालभरिका आदिवासीहरूले बुझ्नुपर्ने एउटा कुरा किराँत याक्थुङ चुम्लुङले हामी साउन 31 देखि यही फोरमबाट सुरुवात गरेका छौँ। त्यो चाहिँ अघि हाम्रो संस्थापक अध्यक्षज्यूले भन्नुभए जस्तै हामीले हाम्रो अधिकार स्थापना गर्नको लागि तल जराबाट पनि लड्नुपर्नेछ, माथि टपबाट पनि लड्नुपर्नेछ, बिचबाट पनि लड्नुपर्नेछ। त्यसैले हामी टप बटम एप्रोच पनि बटम टप एप्रोच पनि सबै अपनाउनु परेको हुँदाखेरि किराँत याक्थुङ चुम्लुङ झन्डै झन्डै टप बटम एप्रोच जस्तो भएर सुरुवात भएको, किनभने लिम्बुवानका लिम्बूहरूको लागि संस्था काठमाडौँमा जन्म्यो, त्यो चाहिँ टप बटम एप्रोचमै जन्मेको देखिन्छ। त्यसैले अहिले यो टप बटम एप्रोचकै कुरा गर्ने हो भने अहिले चाहिँ हामी एउटा केमा छौँ भन्दाखेरि थरगत संस्थाका सबै नेतृत्वहरू र हामी सबै थरमा छौँ। हामी संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएर एउटा सिडिओको नेतृत्वमा छौँ है, सिडिओको कार्यक्षेत्रमा छौँ र किराँत याक्थुङ चुम्लुङ सहित चाहिँ 59वटा आदिवासीहरूमध्ये 56वटा संस्था भएका संस्थाहरू पनि त्यस अन्तर्गत छौँ। अनि नेपाल आदिवासी जनजाति महासङ्घ, महिला महासङ्घ, विद्यार्थी महासङ्घ, युवा महासङ्घ, पत्रकार महासङ्घ सबै एउटा जिल्लाको सिडिओको अन्डरमा छौँ। सिडिओले चाह्यो भने उठ भन्यो भने उठ, बस भन्यो भने बस भन्ने स्थिति पनि हो त्यो भनेको चाहिँ। तर आदिवासीहरू हामी के गर्छौँ लिम्बूहरूले भन्दाखेरि, राईहरूले, मगर गुरुङले भन्दा काम चाहिँ फेरि देशभरि गरिरहेछौँ। त्यसैले यो तारतम्यता मिलेन। राज्यले हामीलाई दिएको कानुनी आधार र हामी चलेको आधार चाहिँ तारतम्यता नमिलेको हुँदाखेरि तपाईँको त्यो जिल्ला प्रशासन अन्तर्गत दर्ता गर्ने विधि र ऐन तपाईँ नै राख्नुहोस् र अरू अहिले 6300 जति एनजिओ फेडरेसन बनाएर चलाइराख्नु भएको छ, तर थुप्रै दर्ता हुनुहुन्छ, उहाँहरूलाई राख्नुहोस् त्यसमा। तर आदिवासी संस्था र थरगत संस्थाहरू हाम्रो आदिवासी अन्तर्गत सभामुख, पूर्व वर्तमान सांसद र आदिवासी आयोग, थारू आयोग, राष्ट्रिय प्रतिष्ठान, जनजाति प्रतिष्ठान सबै र महासङ्घ सबैको लागि एकपटक हामीले यो ठाउँमा भेला गरेर यसको नीतिगत छलफल सुरुवात गरिसकेका छौँ र अब यसको निरन्तरता चाहिँ यसमा पनि हामीले दिएको हो। त्यसैले हाम्रो संस्थापक नेतृत्वलाई पनि यो कुरा जानकारी गराउन आज हामीले सौभाग्यवश अघि नै संस्थापकजीले भन्नुभयो, हामीले प्रमुख अतिथिकै रूपमा ल्याएर यो कुरालाई सुनाउन पायौँ। हामी नयाँ एउटा स्टेपमा अगाडि जाँदैछौँ भन्ने कुरा पनि। त्यसैले यो अगाडि जानको लागि चाहिँ हामी अब दलहरूको कुरा एकदम कोर रूपमा सुनाउनको लागि भनेर आज दलको मुख्य दलको नेतृत्वलाई पनि बोलाएको थियौँ। नेपाली काङ्ग्रेसको भीष्म आङदेम्बेज्यूले कन्फर्म गर्नुभएको थियो, विशेष परिस्थिति तत्काल हिजो पर्यो भनेपछि उहाँ आउनु सक्नु भएन। नेकपा माओवादीको तर्फबाट हामीले दुर्गा राईज्यूमा वर्तमान सांसदज्यूलाई हामीले कन्फर्म गरेका थियौँ। आजको पनि उहाँको विशेष कार्यक्रम पर्यो भनेर आउनु भएको छैन। तर नेकपा एमालेको एलपी वर्तमान सांसद, नीति निर्माण ठाउँ, कानुन बनाउने ठाउँको सांसद आउनु भएको छ। र हामीले अन्य दलको जसपा नेपालको चाहिँ केन्द्रीय नेतृत्वहरू मागेका थियौँ, हामीले उहाँलाई पठाइदिनु भएको छ। र त्यसैले आज हामीले यो 15वटा बुँदाभित्र यसलाई मुख्य बुँदाको रूपमा हालेका छौँ र महासङ्घको पनि महासचिव आउनु भएको छ, महासङ्घको पनि यो सेम समस्याभित्र हामी छौँ। त्यसैले अबको हाम्रो आदिवासी आन्दोलनको नयाँ एउटा चाहिँ आयाम नै के हुनुपर्छ भन्दाखेरि यो सबै खाले समस्याहरू, अघि हाम्रो संस्थापकज्यूले भन्नुभएको जस्तो भूमि सम्बन्धीको समस्या, हाम्रो भाषिक, सांस्कृतिक, लैङ्गिक अधिकारसँग सम्बन्धित कुरा, प्राकृतिक स्रोत साधन, जल जङ्गलसँग सम्बन्धित समस्याहरू, यो सबै समस्यालाई एकमुष्ट रूपमा समाधान गर्नको लागि हामीले नयाँ ऐन एकीकृत रूपमा आदिवासी ऐन ल्याएपछि बल्ल मात्र समाधान हुन सक्छ। त्यसको अन्तर्राष्ट्रिय अभ्यास अस्ट्रेलियामा छ, क्यानाडामा छ, न्युजिल्यान्डमा छ। तपाईँले न्युजिल्यान्डको त अस्ति एउटा त्यो हाक्का गीत कि के भन्ने सुन्नु होला, एउटा 21 वर्षीय सांसदले पार्लियामेन्टभित्र त्यो विधेयकको मस्यौदा च्यातेर जुन एउटा हङ्गामा मचाउनु भएको संसार भयो, त्यो उदाहरणहरू हो। त्यो चाहिँ त्यहाँको मलाई लाग्छ वाइटाङ्गी एक्ट हुनुपर्छ, त्यो ट्रिटी हुनुपर्छ। त्यहाँको चाहिँ आदिवासीहरूसँग सयौँ वर्ष अगाडि भएको ट्रिटीलाई भङ्ग गर्ने नयाँ ऐन ल्याउन खोज्दाखेरि त्यो विद्रोह त्यहाँको 21 वर्षीय सांसदले त्यहाँ गर्नुभएको हो। त्यसै गरी हामीले अब चाहिँ महासङ्घले उठाइराखेको मन्त्रालय आदिवासीहरूको लागि भिन्नै चाहिन्छ भन्ने कुरा जो हाम्रो पनि आवाज पनि हो, त्यो समेतको कुराहरू पनि यो ऐन अन्तर्गत एकमुष्ट रूपमा आउँछ। त्यसमा आदिवासी आयोग, प्रतिष्ठान लगायतका सबै विषयहरू कसरी समेट्ने भन्ने कुराहरू आउने रहेछ। किन भन्दाखेरि यो चाहिँ फिलिपिन्समा चाहिँ आयोग अन्तर्गत यो कुराहरू व्यवस्थित गरिएको रहेछ, इन्डियामा मन्त्रालय अन्तर्गत गरिएको छ, क्यानाडामा मन्त्रालय अन्तर्गत गरिएको रहेछ। यस्ता थुप्रै उदाहरणहरू रहेछन्। त्यसैले आदिवासीहरूको लागि यो नयाँ आन्दोलनको एउटा अभियान चाहिँ 35, 37, 40 वर्षको आदिवासी आन्दोलनमा 40 वर्ष अगाडिको उठेको एजेन्डा खालि समानुपातिक समावेशी, धर्मनिरपेक्षता, स्वायत्तता, स्वशासन भनेर मात्रै पुग्दैन। अब नयाँ एजेन्डाहरू स्थापित गर्दै लानुपर्छ भन्ने गरी यो एउटा एजेन्डालाई हामीले विधिवत रूपमा इन्डोर्स अगाडि लाने प्रयास गरेका छौँ र त्यसलाई सबै माझ हामीले बुझाएका, हामीले आज चाहिँ आग्रह गरेको छौँ। र यति गरिसकेपछि चाहिँ यो सुनाउन पाउँदा साह्रै हामी खुसी भयौँ। तपाईँहरूलाई यो घर घरसम्म पुगोस् र यो चाहिँ महासङ्घ लगायत नेतृत्व आज जति पनि आउनु भएको छ उहाँहरूले आदिवासी आयोगले यसलाई नेतृत्व गरेर म अगाडि लान्छु भनिसक्नु भएको छ। अब त्यसको लागि सबै लागौँ भन्ने अनुरोध गर्दै हामीले अन्तिममा एउटा कुरा तपाईँहरूसँग अनुरोध गरेर किराँत सिरिजङ्गा लिपिको युनिकोड ल्यापटपमा चल्ने, मोबाइलमा चल्ने केही दिनमा लन्च हुँदैछ। हामीले तयारी गरिसकेका छौँ, ल्यापटपको अस्ति नै सार्वजनिक गरिसकेका छौँ। सबैले खोजेर लेखौँ किराँत सिरिजङ्गा लिपि, याक्थुङ भाषाको कुराहरू, यो अनुरोध गर्दै अब 2026 को अगस्तबाट चाहिँ लिम्बू भाषाको ब्याचलर क्लास चाहिँ चल्दैछ काठमाडौँ युनिभर्सिटी मार्फत र काठमाडौँ युनिभर्सिटी बाहेक नेपाल ओपन युनिभर्सिटीमा पनि ब्याचलरमा ऐच्छिक विषयको लागि हामी पहल गरिरहेछौँ। र विशेष गरेर काठमाडौँ युनिभर्सिटीमा चल्ने ब्याचलरको 1 इयर हो, त्यो चाहिँ पोस्ट ग्रेजुएट स्कुल हो। ब्याचलर गरिसकेका सबैले पढ्न पाउँछौँ। अनलाइन बढी हुने भएकोले युके, क्यानाडा, अमेरिका जहीँ बसेकाले पनि पढ्न पाउँछौँ, लिम्बू भाषा जानेकाले पनि पढ्न पाउँछौँ, नजानेकाले पनि पढ्न पाउँछौँ, लिम्बूले पनि पढ्न पाउँछौँ, अरूले पनि पढ्न पाउँछौँ। त्यो चाहिँ जसरी हामीले अङ्ग्रेजी भाषा पोस्ट ग्रेजुएटमा अङ्ग्रेजी ल्याङ्ग्वेज पढे जस्तै याक्थुङ ल्याङ्ग्वेजको पोस्ट ग्रेजुएट हो यो चाहिँ। त्यसैले त्यसको लागि तपाईँ हामी बुढो खाडो भए पनि हुन्छ, भर्खरको भए पनि हुन्छ, तन्नेरी तरुनी भए पनि हुन्छ, बुढो भए पनि हुन्छ, बुढाबुढी भए पनि सबै तयार हौँ भन्ने अनुरोध गर्दै यहाँको यो धैर्यताप्रति चाहिँ म विशेष रूपमा हार्दिक हार्दिक अनुरोध गर्दै धन्यवाद दिँदै आइन्समा गन्थिम्बे इन बाबा चुर्बा बान्तोन्दुङ आल्ल आज यालाङ बन्ने वार केलाङ बन्ने वा ब्ला अरू अरू साम्लोम बन्ने लाङ बन्ने वा त्यसको लागि सबै यो पाखा खाजा हाङ युङ ब्ला चाम्ल हेन्बे एनर्जी दरो जो उमाङ लाखी र चाहिँ पानी दोन्दुङ सेवा।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।